द्वन्द्वमा नेपाल नफसोस्, त्यसमा हामी सजग छौँ। द्वन्द्वमा नेपाललाई फस्न दिनु हुँदैन कुनै पनि प्रकारको। यस्तो कुराहरू देशको हितमा हुँदैन। हामी विधिको शासनभन्दा पर जान सक्दैनौँ। विधिको शासन, डेमोक्रेसी, मुख्य कुरा यही हो, विधिको शासन। विधिभन्दा बाहिर गएर गरिने कुरा ती उचित हुँदैनन्। हाम्रो अभ्यासबाट पनि हामीले हेरिसक्यौँ, देखिसक्यौँ। विभिन्न अभ्यासहरू भए पनि विगतमा, तर विधिको शासनभन्दा पर अब डेमोक्रेसी आइसकेको स्थितिमा, डेमोक्रेसी नहुँदा, अधिनायकवाद हुँदा, तानाशाही हुँदा, संवैधानिक बाटो अवरुद्ध हुँदा या शान्तिपूर्ण बाटो अवरुद्ध हुँदा र लोकतान्त्रिक माध्यमबाट परिवर्तन र अग्रगमन सम्भव नहुँदा, ती कुराहरू अवरुद्ध हुँदा जनताले जब वैधानिक बाटो उपलब्ध छँदै छैन भने परिवर्तनका लागि रिभोल्युसन जस्ता कुराहरू गर्न सक्छन्, गरिआएका छन् दुनियाँमा। तर जब लोकतान्त्रिक बाटो खुला छ भने अरू कुनै किसिमका कुराहरू स्वीकार्य हुँदैनन् र त्यसलाई अपनाउनु अनुपयुक्त हुन्छ, उपयुक्त हुँदै हुँदैन भन्ने कुरा पनि हामीले बुझेका छौँ र त्यसअनुसार हाम्रा प्रयासहरू अगाडि बढेका छन्। अहिलेको सरकार सचेत छ। डेमोक्रेसी थ्योरिटिकल कुरा होइन, डेमोक्रेसी प्र्याक्टिकल कुरा हो। डेमोक्रेसी जीवन पद्धति हो। जीवन पद्धति समाजको हो, जीवन पद्धति सरकारको पनि हो। सरकारको जीवन पद्धति हो डेमोक्रेसी भनेको। यदि सरकार डेमोक्रेसीलाई आफ्नो जीवन पद्धति मानेर डेमोक्रेटिक मूल्य मान्यता, नर्म्स, भ्यालुज र डेमोक्रेसीका संवैधानिक कानुनी प्रावधानहरू अनुसार सरकार चल्दैन भने त्यो डेमोक्रेटिक हुँदैन। त्यसकारण हामी डेमोक्रेसीमा विश्वास गर्ने, डेमोक्रेसीको प्रोटेक्सन, डेमोक्रेसी स्थापनाका लागि लडेका हौँ, डेमोक्रेसीको प्रोटेक्सन गर्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ हामीले, हामी सबै मिलेर ल्याएका हौँ र त्यसको हामी रक्षा गर्छौँ, त्यसलाई अगाडि बढाउँछौँ। त्यसको प्रभावकारी कार्यान्वयनमा कमी छ भने ती कमी हटाएर प्रभावकारी कार्यान्वयनतर्फ अगाडि बढ्छौँ। यही भावनाका साथ अहिले यो शान्ति प्रक्रियाको अन्तिम चरणमा यो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण र मेलमिलाप आयोग सम्बन्धी द्वन्द्वमा नेपाल नफसोस्, त्यसमा हामी सजग छौँ। द्वन्द्वमा नेपाललाई फस्न दिनु हुँदैन कुनै पनि प्रकारको। यस्तो कुराहरू देशको हितमा हुँदैन। हामी विधिको शासनभन्दा पर जान सक्दैनौँ। विधिको शासन, डेमोक्रेसी, मुख्य कुरा यही हो, विधिको शासन। विधिभन्दा बाहिर गएर गरिने कुरा ती उचित हुँदैनन्। हाम्रो अभ्यासबाट पनि हामीले हेरिसक्यौँ, देखिसक्यौँ। विभिन्न अभ्यासहरू भए पनि विगतमा, तर विधिको शासनभन्दा पर अब डेमोक्रेसी आइसकेको स्थितिमा, डेमोक्रेसी नहुँदा, अधिनायकवाद हुँदा, तानाशाही हुँदा, संवैधानिक बाटो अवरुद्ध हुँदा या शान्तिपूर्ण बाटो अवरुद्ध हुँदा र लोकतान्त्रिक माध्यमबाट परिवर्तन र अग्रगमन सम्भव नहुँदा, ती कुराहरू अवरुद्ध हुँदा जनताले जब वैधानिक बाटो उपलब्ध छँदै छैन भने परिवर्तनका लागि रिभोल्युसन जस्ता कुराहरू गर्न सक्छन्, गरिआएका छन् दुनियाँमा। तर जब लोकतान्त्रिक बाटो खुला छ भने अरू कुनै किसिमका कुराहरू स्वीकार्य हुँदैनन् र त्यसलाई अपनाउनु अनुपयुक्त हुन्छ, उपयुक्त हुँदै हुँदैन भन्ने कुरा पनि हामीले बुझेका छौँ र त्यसअनुसार हाम्रा प्रयासहरू अगाडि बढेका छन्। अहिलेको सरकार सचेत छ। डेमोक्रेसी थ्योरिटिकल कुरा होइन, डेमोक्रेसी प्र्याक्टिकल कुरा हो। डेमोक्रेसी जीवन पद्धति हो। जीवन पद्धति समाजको हो, जीवन पद्धति सरकारको पनि हो। सरकारको जीवन पद्धति हो डेमोक्रेसी भनेको। यदि सरकार डेमोक्रेसीलाई आफ्नो जीवन पद्धति मानेर डेमोक्रेटिक मूल्य मान्यता, नर्म्स, भ्यालुज र डेमोक्रेसीका संवैधानिक कानुनी प्रावधानहरू अनुसार सरकार चल्दैन भने त्यो डेमोक्रेटिक हुँदैन। त्यसकारण हामी डेमोक्रेसीमा विश्वास गर्ने, डेमोक्रेसीको प्रोटेक्सन, डेमोक्रेसी स्थापनाका लागि लडेका हौँ, डेमोक्रेसीको प्रोटेक्सन गर्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ हामीले, हामी सबै मिलेर ल्याएका हौँ र त्यसको हामी रक्षा गर्छौँ, त्यसलाई अगाडि बढाउँछौँ। त्यसको प्रभावकारी कार्यान्वयनमा कमी छ भने ती कमी हटाएर प्रभावकारी कार्यान्वयनतर्फ अगाडि बढ्छौँ। यही भावनाका साथ अहिले यो शान्ति प्रक्रियाको अन्तिम चरणमा यो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण र मेलमिलाप आयोग सम्बन्धी द्वन्द्वमा नेपाल नफसोस्, त्यसमा हामी सजग छौँ। द्वन्द्वमा नेपाललाई फस्न दिनु हुँदैन कुनै पनि प्रकारको। यस्तो कुराहरू देशको हितमा हुँदैन। हामी विधिको शासनभन्दा पर जान सक्दैनौँ। विधिको शासन, डेमोक्रेसी, मुख्य कुरा यही हो, विधिको शासन। विधिभन्दा बाहिर गएर गरिने कुरा ती उचित हुँदैनन्। हाम्रो अभ्यासबाट पनि हामीले हेरिसक्यौँ, देखिसक्यौँ। विभिन्न अभ्यासहरू भए पनि विगतमा, तर विधिको शासनभन्दा पर अब डेमोक्रेसी आइसकेको स्थितिमा, डेमोक्रेसी नहुँदा, अधिनायकवाद हुँदा, तानाशाही हुँदा, संवैधानिक बाटो अवरुद्ध हुँदा या शान्तिपूर्ण बाटो अवरुद्ध हुँदा र लोकतान्त्रिक माध्यमबाट परिवर्तन र अग्रगमन सम्भव नहुँदा, ती कुराहरू अवरुद्ध हुँदा जनताले जब वैधानिक बाटो उपलब्ध छँदै छैन भने परिवर्तनका लागि रिभोल्युसन जस्ता कुराहरू गर्न सक्छन्, गरिआएका छन् दुनियाँमा। तर जब लोकतान्त्रिक बाटो खुला छ भने अरू कुनै किसिमका कुराहरू स्वीकार्य हुँदैनन् र त्यसलाई अपनाउनु अनुपयुक्त हुन्छ, उपयुक्त हुँदै हुँदैन भन्ने कुरा पनि हामीले बुझेका छौँ र त्यसअनुसार हाम्रा प्रयासहरू अगाडि बढेका छन्। अहिलेको सरकार सचेत छ। डेमोक्रेसी थ्योरिटिकल कुरा होइन, डेमोक्रेसी प्र्याक्टिकल कुरा हो। डेमोक्रेसी जीवन पद्धति हो। जीवन पद्धति समाजको हो, जीवन पद्धति सरकारको पनि हो। सरकारको जीवन पद्धति हो डेमोक्रेसी भनेको। यदि सरकार डेमोक्रेसीलाई आफ्नो जीवन पद्धति मानेर डेमोक्रेटिक मूल्य मान्यता, नर्म्स, भ्यालुज र डेमोक्रेसीका संवैधानिक कानुनी प्रावधानहरू अनुसार सरकार चल्दैन भने त्यो डेमोक्रेटिक हुँदैन। त्यसकारण हामी डेमोक्रेसीमा विश्वास गर्ने, डेमोक्रेसीको प्रोटेक्सन, डेमोक्रेसी स्थापनाका लागि लडेका हौँ, डेमोक्रेसीको प्रोटेक्सन गर्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ हामीले, हामी सबै मिलेर ल्याएका हौँ र त्यसको हामी रक्षा गर्छौँ, त्यसलाई अगाडि बढाउँछौँ। त्यसको प्रभावकारी कार्यान्वयनमा कमी छ भने ती कमी हटाएर प्रभावकारी कार्यान्वयनतर्फ अगाडि बढ्छौँ। यही भावनाका साथ अहिले यो शान्ति प्रक्रियाको अन्तिम चरणमा यो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण र मेलमिलाप आयोग सम्बन्धी